मेरो दोस्रो कुरा भनेको शिक्षामा मैले केही विद्यार्थीहरूलाई पढ्ने कुरामा मद्दत गर्नुपर्ने छ। मलाई खुसी लागेको छ, म आज यहाँ आउनुभन्दा ठिक एक दिन अगाडि हिजो मात्रै मैले एउटा छानेर गएका 5वटा परिवारका विष्णु गाउँपालिकाको कृष्णमाली डोम, बलरा 9 को सन्तोष महरा, धनकोल 2 को बलिराम हजारी, बलरा 8 को रामबाबु राम र गोडेता 4 को अमिराख हजारी। तपाईँहरू कोही आउनुभएको छ भने कृपया उठिदिनु होला है, यहाँ कोही हुनुहुन्छ मैले नाम लिएकोहरू भने तपाईँहरू कोही आउनुभएको छ भने तपाईँहरू उठिदिनु होला। यो 4वटा परिवारको 5वटा परिवारको 5जना बच्चाहरू सबै दलित परिवारको हुनुहुन्छ। उहाँहरू 5जना बच्चाहरूलाई अहिले हामीले काठमाडौँ लगेर कक्षा 1 देखि कक्षा 10 सम्म, कक्षा 10 देखि 1 देखि कक्षा 10 सम्म उहाँको परिवारको सदस्यलाई 5जना बच्चाहरूलाई छात्रावास सहित ललितपुरको विद्यालयमा 10 कक्षासम्म, 10 पछि 11, 12 पनि हुन्छ, अहिलेको लागि 10 कक्षासम्म सम्पूर्ण रूपमा पढ्ने आवास सहितको व्यवस्था गरिएको छ। यो प्रारम्भ हो। यो अति विपन्न परिवार उहाँहरूको परिवारलाई छानेर लिएर गएको हो र यो क्रममा मलाई साथीहरूले मद्दत गर्नुभएको छ। मैले केटाकेटीहरूलाई किन नबोलाएको भने जो बच्चाहरू अहिले पढ्न जानुभएको छ, जाँदै हुनुहुन्छ, ती बच्चाहरूको पनि हामीले सम्मान राख्नुपर्छ। फलानाले पढाएको, ढिस्कानले पढाएको भनेर ती बच्चाहरू देखाउनु हुँदैन भन्ने म ठान्दछु। उहाँको अभिभावकहरू हो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गर्नुभयो र मलाई अरू साथीहरूले विश्वास गर्नुभएको छ। म यस्तो थुप्रै अरू साथीहरूसँग जोड्दैछु। यहाँको अत्यन्त विपन्न परिवारको बच्चाहरू जसलाई पढ्ने इच्छा छ, ती बच्चाहरूलाई सकेसम्म ती यहाँको विद्यालय बनाउने काममा पनि काम गर्छु। सम्भव भएको कति बेला योभन्दा उच्च शिक्षाको लागि मैले गर्ने मद्दत पनि गर्छु। मलाई यसमा थुप्रै साथीहरूले साथ दिनुभएको छ, म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यसपछिको मैले काम गर्ने क्षेत्र भनेको स्वास्थ्यको क्षेत्र। स्वास्थ्यमा पनि मैले एउटा यहीँको अस्पताल, यहाँको स्वास्थ्य केन्द्र, यसमा काम गर्ने हो। अर्को यो मेरो क्षेत्रको नागरिकहरूको उपचारमा मैले मद्दत गर्ने हो। निर्वाचनको बेलामा यहाँ डाक्टर साहबहरू आउनुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामी यहाँ मत माग्न जाँदै गर्दाखेरि एउटा आर्टिफिसियल खुट्टाको बारेमा चाहिँ कुराकानी हामीले गरेका थियौँ। उहाँहरूले तुरुन्तै त्यसको व्यवस्था गरिदिएर अहिले उहाँ घर आइसक्नु भएको छ। यसरी यहाँको बासिन्दाहरूको जे जस्तो स्वास्थ्यको उपचारमा मैले सक्नेसम्म मेरो टिमको साथीहरूले मलाई मद्दत गर्नुहुन्छ, मैले काम गर्छु। र अर्को भनेको यहाँको स्वास्थ्य केन्द्रमा मैले काम गर्ने हो। तेस्रो काम भनेको मैले यहाँको कृषिको क्षेत्रमा गर्ने हो। यहाँको उखु किसानको समस्या मलाई थाहा छ, मलाई भन्नुभएको छ, मैले त्यसमा निरन्तर काम गर्ने हो। अब यहाँ केही समयपछि खादको समस्या सुरु हुन्छ। यी केही यहाँका किसानहरूको सबैको समस्या छ, यहाँको केही यहाँको मात्रै समस्या छ, मैले त्यो विषयमा काम गर्ने हो। र चौथो काम भनेको मैले वैदेशिक रोजगारीमा जति पनि यहाँका युवकहरू जानुभएको छ, म यो क्षेत्रमा आउँदै गर्दाखेरि मैले सबैभन्दा बढी पाएको समस्या यही हो। आजै मात्र पनि अघि सुरेन्द्रजीको घरमा एकजना साथीले आएर भनिसक्नुभयो, दुबईमा 6 वर्षदेखि गएर बसेको छ, इलिगल गएको, 16,000 दिराम तिर्नुपर्छ भनेर त्यहाँ भनिएको छ, जसको कारणले गर्दा ऊ नेपाल फर्कन सकेको छैन। यस्तो समस्याहरू आइराख्नु छ। यसको निम्ति वैदेशिक रोजगारीका निम्ति यसको लागि मैले काठमाडौँमा एकजना छुट्टै साथी नै छुट्याउने भन्ने एउटा सोचाइ बनाएको छु, जसले दिनरात यहाँको साथीहरूको जुन समस्या आउँछ यो समस्यामा खटेर यहीँको लागि मात्र उसले काम गरिराख्छ। मैले अहिले यो वर्ष यसरी म यो 4वटा विषयमा काम गर्छु। त्यसपछि अर्को वर्ष तपाईँहरूसँग मिलेर अरू विषयहरूको बारेमा काम गर्दै म जाने नै छु। अर्को कुरा भनेको मैले यहाँको मुद्दाहरूलाई राष्ट्रिय राजनीतिमा मैले उठाउँदै लिएर जाने अर्को मेरो विषय हो। भर्खर सरकार बनेको छ, म धेरै टिका टिप्पणी गर्न चाहन्न, तर अहिलेको प्रधानमन्त्रीजीले जनकपुरमा आएर भन्नुभएको थियो यहाँका मानिसहरू अधिकार माग्न काठमाडौँ जानु पर्दैन। म उहाँलाई सर्लाहीबाट यति मात्र भन्न चाहन्छु, काठमाडौँ जानु नपर्ने धेरै परको कुरा हो, तर वर्षौँदेखि यहाँको नागरिकहरूले व्यवहारिक रूपमा सामान्य रूपमा पारी गएर सामान किनमेल गर्दै गर्दा आएको सुविधा जुन प्राप्त भएको छ, तपाईँको सरकारले त्यो सुविधा खोसेको छ, कृपया त्यो सुविधा फिर्ता गरिदिनु होला, त्यति भए पुग्छ। यत्रो पेट्रोलियम पदार्थको महँगी बढेर हाहाकार भएर मान्छेको भान्साको कति बिजोग छ अहिले। योभन्दा अगाडिको सरकारले पनि लगायो यही नियम, हाम्रो सरकारले पनि गर्यो, काङ्ग्रेस सरकार हुँदै गर्दाखेरि पनि गर्यो। तर म खालि यति कुरा भन्छु, कि यी विषयहरूको सन्दर्भमा, यो विषयहरूको सन्दर्भमा योभन्दा अगाडि पनि गलतलाई गलत भन्दै आएको म सम्झन्छु। अहिले पनि अघिल्लो संसदमा जतिखेर नेपाली काङ्ग्रेसकै सरकार थियो त्यो बेलामा पनि यो गलत छ, अव्यवहारिक छ। सिमानामा गएर 100 रुपियाँमा गएर पोका पङ्करा खोलेर सशस्त्र प्रहरीले गृहिणी महिलाहरूको झोला खोतलेर के सामान ल्यायो के ल्यायो भनेर गर्ने कुरा यसले त्यहाँको नागरिकहरूलाई थप दुःख दिने मात्रै हो। सरकारले दिन सक्ने भए सुख देऊ, दिन नसक्ने भए कम्तीमा गरी खाएको नागरिकहरूलाई दुःख नदेऊ भन्ने कुरा मैले तपाईँहरूलाई आग्रह गर्ने हो। तर यो रवैया यसै गरिकन रहिराख्यो भने अहिले हामीले अनुरोध गरिरहेका छौँ, अहिले हामीले तपाईँहरूलाई रिक्वेस्ट बिन्ती गरिरहेका छौँ, तर अलि पछाडि अनुरोध तपाईँले स्वीकार गर्नु भएन भने मुठी कसेर सडकमा आउनुपर्ने अवस्था आउँछ। त्यो बेलामा हामी आउँछौँ। यहाँको आवाज उठाउने यहाँको प्रतिनिधि भएर मेरो जिम्मेवारी। मैले अर्को कुरा यहाँको प्रशासनको साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले सुने निर्वाचन सकिन साथै यहाँ गगन थापा चुनाव अलिकति भोटले हार्यो भन्न साथै रातारात 10 वर्ष 12 वर्ष पुरानो मुद्दा पनि बिउत्यो रे यहाँ, रातारात नयाँ नयाँ केस दर्ता भयो रे भन्ने मैले सुने। अहिले सुरु सुरुमा भएकोले गर्दा मैले धेरै तितो टिप्पणी गर्न चाहिनँ, तर यहाँको प्रशासनको साथीहरूलाई पनि मेरो अनुरोध छ, हेर्नुहोस् यो नेपाल हो, हामी पनि नेपाली नै हौँ, हामी नेपाली काङ्ग्रेस पार्टी यहीँको पार्टी हो, हामी यहीँका जनता हो। तपाईँहरूले अतिरिक्त सुविधा हामीलाई केही दिनुपर्छ भनेर माग्दैनौँ हामी, तर यहाँ सरकार बदलियो त्यस कारणले गर्दा अब सरकारको ताबेदारी गरेर छानी छानी काङ्ग्रेसलाई दुःख दिन्छु भन्ने सोच्नु भएको छ भने त्यो सोच अहिले बदलिहाल्नुहोस्, अहिले बदलिहाल्नुहोस्। तपाईँले यो सोच बदल्नु भएन र अनुरोध गरेर भन्छु म, तपाईँले कानुन लगाउनुहोस्, कानुन मान्छौँ, एउटा पनि सुविधा चाहिँदैन, के पनि चाहिँदैन। सरकारले भनेको कानुन लगाउने, मैले त भनेकै छु, सम्पत्ति छानबिन गर्छु भन्नु, अहिले भने सबैभन्दा पहिला मेरो गर्नुहोस्, कानुन मैले मान्नुपर्छ, मेरो पूर्व सभापतिको गर्नुहोस्, सबैले कानुन मान्नुपर्छ। तर कानुन मैले मान्नुपर्छ भने कानुन सरकारले पनि मान्नुपर्छ, सरकारलाई पनि कानुन लाग्छ। यहाँको सिडिओ साहबलाई, यहाँको प्रहरीको प्रमुखलाई यहाँ कानुन चाहिँ काङ्ग्रेसलाई बढी लाग्छ, मलाई लाग्दैन भन्ठान्नु भयो भने कृपया माफ गर्नुहोला। त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टी फेरि चुपो लागेर ताली बजाएर बस्दैन, फेरि यो कुरा पनि ख्याल गर्दैन होला। त्यसैले मेरो पार्टीका साथीहरूलाई आग्रह छ, मञ्चमा बसेको साथीहरूलाई आग्रह छ, तल बसेको साथीहरूलाई आग्रह छ। कोही म तपाईँलाई बेला बेलामा देख्छु, चुनाव पराजित भयौँ, चुनाव हार्दाखेरि दुःख लाग्ने कुरा स्वाभाविक, हामीलाई जित्न मन थियो, तपाईँहरूले मलाई माया गर्नुभएको थियो, मलाई पनि सर्लाहीको सांसद भएर संसदमा गएर गर्जन मन थियो, तर केही बात छैन, के भयो भनेको जस्तो सधैँ पुग्दैन। राजनीति हो, जीवन हो, सधैँ भनेको जस्तो हुँदैन, तर सबै कुरा सकिएको जस्तो नगर। तपाईँहरूले फेरि पार्टी सङ्गठनमा काम गर्नुपर्नेछ, मेहनत पनि गर्नुपर्नेछ। मैले यो पटक आउँदै गर्दा देखेँ, मलाई सबभन्दा ठुलो समस्या भाषाको भयो। मैले अब यो 2-3 वर्षभित्रमा मजाले भाषा सिक्ने हो, किनकि मलाई कतिपय कुराहरू तपाईँहरूसँग पनि रिस उठेको छ। मलाई तपाईँहरूलाई नागेर गएर दिदीबहिनीहरूसँग सिधा कुरा गर्नु छ, उहाँहरूको कुरा म बुझ्छु, मेरो कुरा राम्रोसँग बुझिराख्नु भएको छैन। मेरो कुरा बुझाउन सकेको भए मैले टोल टोलमा गएर खास गरिकन मलाई यहाँको दलितको एउटा एउटा घर बदल्नु छ, एउटा एउटा घर बसोबास बदल्नु छ, बस्ती बदल्नु छ। म यो काम गर्न चाहन्थेँ, अहिले पनि गर्छु मैले, तर मैले यो कुरा गरेर बताउनै सकिनँ। किन बताउन सकिनँ भनेदेखि भने मलाई भाषाको समस्या भयो, मलाई बुझाउन गाह्रो। तर मैले मेरो पार्टीको कमिटीहरू हेरेँ तल, हामीले पनि काम गर्ने तरिका बदल्नु पर्नेछ, हामी पनि आफू आफू बसेर हुँदैन। त्यसैले यो जरा अभियान भनेको त्यो पनि हो।